साम्पाङ दाई चाहिँ अनि सुटुक्क अनि फेरि धरान फर्किनु भएको रहेछ।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ। दर्शकवृन्द, एकजना मिन गुरुङ छन्। मिन गुरुङ अमेरिकामा बस्छन्। उनले एउटा कुरा, गोप्य कुरा भन्दै यस्तो किसिमको भिडियो सन्देश पठाएका छन्। दर्शकवृन्दहरू, उनले भनेका छन्, मैले गोप्य जानकारी पाए अनुसार काभ्रेमा मेयर हर्क साम्पाङको कार्यक्रम यदि त्यहाँ राखिएको भए काभ्रेली जनताले ढुट्टो हुने गरी पिट्ने थिए, हैन, ढुट्टो हुने गरी काभ्रेली जनताहरूले कुटाई गर्ने थिए, हैन, कार्यक्रम बिथोल्ने थिए, मैले गोप्य सूचना पाएँ भनेर यसरी मिन गुरुङले भन्दैछन्। दर्शकवृन्द, उनी अमेरिकामा बस्छन्। र मैले सर हेरेँ त्यो भिडियो, कमेन्ट पनि हेरेँ, कमेन्ट पनि पढेको छु। दर्शकवृन्द, यो सत्य कुरा के हो हैन, बिस्तारै खुल्ला सत्य कुरो। तर मिनबहादुरको त्यो भिडियो मुनि आएर कमेन्टरहरूले कमेन्ट पनि गरेका छन्, त्यो काभ्रेली ठाउँमा भएका व्यक्तिहरूले, हो काभ्रेमा आएको भए हैन साँच्चै नै ढुट्टो हुने गरी कुटाइ खान्थ्यो भनेर लेखेका पनि छन्। दर्शकवृन्दहरू, एकचोटि कमेन्ट हेरौँ है त, हैन, किन चाहिँ ढुट्टो हुने गरी कुटाइ खान्थे त मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका समूह अर्थात् मेयर हर्क साम्पाङहरूले? यी मिनबहादुर गुरुङले खुलाएका छन्। दर्शकवृन्दहरू, एकचोटि यो भिडियो हेरौँ है त।
साम्पाङ दाई चाहिँ अनि सुटुक्क अनि फेरि धरान फर्किनु भएको रहेछ। एउटा गोप्य सूचना मैले पाएँ होइन, श्रम संस्कृति पार्टीहरूलाई चाहिँ जसरी चाहिँ काभ्रे गएको भएदेखि काभ्रेमा चाहिँ एकदम ढुट्टो पारेर कुट्ने भनेर चाहिँ एकदम प्लान बनाएको रहेछ नि त नि होइन, कार्यक्रम बिथोल्ने भनेर। किनकि त्यहाँ चाहिँ अब हर्क साम्पाङ दाईले चाहिँ पहिला अब यो के अरे कुलमान घिसिङज्यूको चाहिँ अब अलिकति विरोध गरेको यताउता गरेको र अनि यो हर्क साम्पाङ दाईको चाहिँ जुन झोला बोकेर हिँड्ने रिदम मगरहरू अरूले चाहिँ के के भनेको कारणले गर्दा यिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ अब साङ्घातिक रूपमा चाहिँ हमला गरेर चाहिँ एकदम यिनीहरू कार्यक्रम बिथोलेर पिट्ने प्लान गरेको रहेछ नि त नि। मलाई यो गोप्य सूचना आएको थियो होइन, तपाईँले थाहा पाउनुभयो त्यो कुरा हो कि होइन? ल भन्नु त्यो कुरा।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, होइन यो रवि र कुलेको झोलेलाई हर्क साम्पाङ देखेर किन रिस उठ्छ? सहकारी ठग मिन गुरुङ एमसिसी मतियार अमेरिकामा बसेर रड्डाबाजी गर्यो अनि काम गर्ने हर्कको विरोध गर्दै बस गधा, यसलाई दुलो चटाउने कोही छैन अमेरिकामा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो टिटलाई चाहिँ हान्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काभ्रे नुवाकोट सिन्धुली सिन्धुपाल्चोक धादिङ आयो कि खायो भनेर यहाँ कमेन्ट आएको छ, हैन। यो कमेन्टको रिप्लाई यसरी आएको छ, तिमीहरूको चेतना कहिले आउने हो? कुलमानको विरोध गरेको होइन, एमसिसीको विरोध गरेको हो, तर कुलमानले पनि त स्पष्टीकरण दिनुपर्छ नि त। हर्कले गल्ती गरेको काम लुकाएर राख्दैन, त्यो बाबु होस् कि आमा होस्, भोलि हर्कले गल्ती गर्यौ भनेर भने गोदाई हान्ने हिम्मत हामीसँग पनि छ भनेर कमेन्ट आएको छ, रिप्लाई आएको छ। अर्को रिप्लाई छ, यी जिल्लाहरूमा कुलमानको सपोर्टर्स धेरै छन्, हर्केले सोचे र बोलेको राम्रो भनेर कमेन्ट आएको छ, हैन। अर्को कमेन्ट छ, कसरी भाइ किन तपाईहरूको कुलमान एमसिसीको मोतिहार हो, यो एमसिसी भनेको देशद्रोही हो, यहाँ राम्रोलाई राम्रो भन्नुपर्छ कि तामाङ हुँदैमा यति बोल्ने, म शेर्पा हुँ तर हर्क साम्पाङलाई समर्थन गर्छु जीवनभरि, तर यहाँ जातीय कुरा नगर्नु है, यस्तै पारा हो भने एक जिल्लाबाट अर्को जिल्ला जानु गाह्रो होला, सबै मिलेर देश बनाउनु पर्छ, हामी सबै नेपाली हौँ के लाटा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काभ्रे भनेको तामाङको गुण हो, गुणभित्र पसेर ठुलो कुरा गर्यो भने जसले नि कुटाइ खाइहाल्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब राई र तामाङ आपसमा विरोध गर्दै बस अनि कुर्सीमा चाहिँ अरू आएर शासन गर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, म बारम्बार भन्दैछु हर्केले जनताले गल म चप्पल हान्छ हुन्छ हान्छ, लेखेर राखम, धेरै अराजक गरी रहेछ यो सुँगुर, मेरो ठाउँ म पनि आयो भने गुलेलीले आँखा फुट्ने गरी हान्छु यो हर्केलाई त भनेर कमेन्ट आएको छ हैन। रिसाको कमेन्ट आएको रहेछ। अरू कमेन्ट चाहिँ यतिको दिमाग देखाएर बोलिसकेपछि त भविष्यमा कुनै घटना भएमा जिम्मेवारी लिने दम छ कि छैन भनेर कमेन्ट आएको छ। अरू कमेन्ट छ, काभ्रेलीहरू पनि पानी मरुवा हुन्, पुराना दलहरूलाई चाहिँ भोट माग्न आयो भने केही गर्न सक्दैन, त्यही पुराना भ्रष्ट नेताहरूको धोती धुने, मसाज गर्ने, चिल्लो घस्नेहरू सबै तिनीहरू नै हुन् भनेर कमेन्ट आएको छ। अरू कमेन्ट छ, गलतले गलत छ भन्दाखेरि त्यहाँको मान्छे रिसाउँछ भने किन शाखाले किन चित्त दुखाउनु, गलत भन्न पाइँदैन, यस्तो जातीय कुरा गरेर त्यहाँको मान्छेलाई आन्दोलन गर्छन् भने गर्छन्, फेरि पूर्वतिर पनि भोट माग्न नआउँदा हुन्छ, राई लिम्बूको कुटैबाट फेरि बाबुको बिहे देख्नु पर्ला, पालो सबैको एउटै हो, माटोको भनाइ के छ, सबै मिलेर जाउँ, नेपाली जागु देश बनाऊ भनेको छ। एउटा तामाङले दोषेको थियो, त्यो पनि एमसीसी ल्याउनुको कारण मुख्य के हो जनता बुझ्न चाहन्छ भन्न खोजेको थियो। भन्दैमा सबै तामाङ रिसाउनु पर्ने के छ, यो त जातीय कुरा भएन। काम बिगार्दैछ भने आफ्नो जात होइन, आफ्नो छोराले पनि कारवाही हुनुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो साँचो कुरा होइन, भ्रम फैलाउन खोजेको हो, हामी यसले तामाङ र राईको बिचमा युद्ध गराउन खोज्दैछ, यो परिचित व्यक्ति हो भनेर कमेन्ट आएको दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, म हो काभ्रेली, हर्कलाई काभ्रेबाट कसैले छोयो भने आगो लाग्छ, बुझ्यौ, सरासर गलत हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दर्शकवृन्दहरू, थाहा थियो मलाई पनि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस्तो हावा भ्रम छर्ने काम नगर, यो फुटाउने र छुटाउनेहरूको पछि नलगाऊ, नायकहरूलाई जुटाएर पुरानो खेल हो, यसको कुराको पछि नलगाऊ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काभ्रेली सम्धिहरूले मार्छन् हर्केलाई यस्तै हरकत गर्यो भने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, प्लान राम्रो गरेछन् हर्कले हिजो भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, काभ्रे र धरानको ठुलो दुश्मनी हुने भयो यदि यो कुरा सत्य हो भने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो हर्कलाई भेटेसी मै ठोक्छु भनेर कमेन्ट आएको छ। काभ्रे जिल्ला पछि पर्नुको तात्पर्य त यो पो हो कि हो, पानी मरुवाहरू सक्छौ भने केपी सेरे प्रचण्डको धुलाई गरेर देखाऊ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, भाइ सही हो तर अझै पनि जनताले बुझेनन् भने साँच्चै सुडान हुन्छ, लेखेर भन्छु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो फटाहा पागल हर्के काभ्रेमा आयो भने रामधुलाई हुन्छ भनेर कमेन्ट आएको छ। हलीले गर्ने सक्ने त्यति नै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ जति नेतालाई नचिनेपछि गएर अरब र इन्डियामा पनि छिर्न पाइन्न, लेखेर राख्नुहोस्, आफ्नो देश भिखारीको रूप लिँदैछ, अझ त्यही भिखारी नेपाल बनाउनु छ भने यस्तै हावामा बालुवा मिसाउनु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हामी पनि काभ्रेली हो तर हामी गुलाई चलाएर आफै दुर्गन्धित हुन चाहन्नौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अझै नि नचेतेको हामी हाम्रो नै राम्रो भन्ने भएर नै हाम्रो हालत यस्तो भएको, मलाई त यो पालि नि भोट नदिने विचारमा छु, कतिवटा पाती के देशको लागि नै सोच्ने भयो, यस्तो हुँदैन, सरकार र जनता मात्रै हुनु पर्ने, धेरै भयो, अब सकिन्न होला नेपाल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त मुला अर्काको देशको हली भएर बसेर धेरै नभुक गोरु। दर्शकवृन्दहरू, यो भिडियोमा मिनबहादुर गुरुङले भनेका छन्, काभ्रेमा गएको भए मेयर हर्क साम्पाङ प्लस उनको टिम गएको भए ढुट्टो हुने गरी कुटाइ खान्थे भनेर यिनले भनेका छन् दर्शकवृन्दहरू, मिन गुरुङले। र कमेन्टहरू पनि त्यस्तै आएका छन् हैन। दर्शकवृन्दहरू, म भन्न चाहन्छु मेयर हर्क साम्पाङ जतिको माटोको माया हैन गर्ने व्यक्ति, माटोको अर्थ बुझेको व्यक्तिलाई कसैले पनि अनर्थ नसोचौँ। उनी देशको लागि, देश बनाउनको लागि निस्किएको व्यक्तित्व हैन। श्रम संस्कृति पार्टी पनि देश बनाउनको लागि निस्किएका, त्यसकारण कसैले पनि मेयर हर्क साम्पाङको विरुद्धमा षड्यन्त्र रच्ने काम, कुट्ने काम, सभाहरू बिथोल्ने काम, खेदाउने काम, लखेट्ने काम त्यस्तो कदापि पनि नगरौँ। यो देशलाई घाटा हुन सक्छ हैन, दुर्घटनामा पर्न सक्छ यदि मेयर हर्क साम्पाङलाई त्यस्तो किसिमको हैन कसैले पनि व्यवहार गरेमा। यो अर्थमा घाटा हुन्छ, यो अर्थमा दुर्घटना हुन्छ कि मेयर हर्क साम्पाङ राम्रो व्यक्ति हैन, यदि राम्रो व्यक्तिलाई सत्तामा पठायौँ भने देश बन्छ हैन, यो अर्थमा म भन्दैछु है। यदि मेयर हर्क साम्पाङ जस्तो राम्रो व्यक्तिलाई हैन जिताएर पठाएनौँ हैन, मेयर हर्क साम्पाङलाई हराइदिउँ भने हैन अवश्य पनि देशलाई घाटा हुन्छ। मैले चाहिँ यो अर्थमा देश दुर्घटनामा पर्छ भनेको। दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ मिन गुरुङको कुरालाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।